हेलो गाइज, हेर्नु होला है राम्रोसित।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हेलो साथीहरू, फेरि पनि मेरो ब्लगमा स्वागत छ। आज म तपाईहरुलाई चाहिँ अलि धर्मवाला कुरा गर्छु। यो चाहिँ ब्लग मैले चाहिँ धर्म रिलेटेड म चाहिँ बनाउँछु है। अब हामीले चाहिँ हाम्रो चाहिँ धर्म के हो, हाम्रो चाहिँ सम्पूर्ण नेपालीको प्राय मलाई लाग्छ हिन्दू धर्म नै हो है। हिन्दू होला, अब हिन्दूहरूको मैले चाहिँ भने, मैले चाहिँ अरू धर्मको मैले चाहिँ कुरा गरेन। तर मैले चाहिँ आज जाँदाखेरि यहाँ चाहिँ स्क्रिनमा म चाहिँ लगाइदिन्छु। अब विदेशीहरूले चाहिँ हाम्रो धर्मको प्रचार गर्दैछ है, गुणगान गाउँदैछ है। मलाई चाहिँ अब रेकर्ड गर्न मन लाग्यो क्या त्यहाँको माहौलले। मैले चाहिँ अब रुक्नै सकिनँ क्या, मैले चाहिँ आफ्नो दिललाई थाम्नै सकिनँ। मैले चाहिँ फटाक मैले चाहिँ मोबाइल ओपन गरेर है मैले चाहिँ रेकर्ड गरेँ, मैले चाहिँ ब्लग मैले चाहिँ बनाइहालेँ र तपाईँहरूलाई चाहिँ म भन्न पनि चाहन्छु। अब विदेशीहरूले चाहिँ हाम्रो धर्मको है, हिन्दू धर्मको गुणगान गाउँदैछ है। अब उहाँहरूले चाहिँ आफ्नो धर्मलाई त्यागेर है, उहाँहरूको धर्म त के हुन्छ, विदेशीको प्राय चाहिँ क्रिस्चियन नै हुन्छ मलाई लाग्छ है। अब उहाँहरूले चाहिँ अब क्रिस्चियन धर्मलाई त्यागेर यहाँ चाहिँ नेपाली धर्ममा चाहिँ प्रवेश भए। तपाईँहरूले चाहिँ हेर्न पनि सक्नुहुन्छ, जुम गरेर तपाईँहरूले चाहिँ हेर्नु होला। यहाँ साइडमा मैले चाहिँ स्क्रिन लगाइदिएको छु है, साडी लगाएको थिएँ है। हाम्रो चाहिँ अब हुन्छ नि त हिन्दू धर्ममा यो साडी लगाउने चलन। अब उहाँहरूले चाहिँ अब राधा कृष्ण राम अब कृष्णको नारा लगाउँथ्यो है। र मैले चाहिँ यहाँ चाहिँ देखेँ। तर हामी नेपालीले के गर्छौँ है, अब धेरै मान्छेहरूले आफ्नो धर्मलाई छोडेर है, आफ्नो धर्मलाई छोडेर विदेशी धर्मलाई चाहिँ अपनाउँछ है। हामीले चाहिँ, मैले चाहिँ कुनै धर्मको मैले चाहिँ विरोध गरेको छैन है। मैले जस्ट म चाहिँ आफ्नो भावना भन्दैछु है। अब कुनै पनि अब धर्मलाई मलाई चाहिँ विरोध अब गर्ने चाहिँ छैन कि मेरो चाहिँ अब उद्देश्य छैन है। मैले जस्ट हेरेँ जुन माहौल विदेशीहरूले चाहिँ हाम्रो धर्मको चाहिँ नारा लगाउँदै थियो, मलाई चाहिँ त्यो चाहिँ धर्मको मैले चाहिँ आफ्नो ब्लगमा मैले चाहिँ एड गरेँ र म तपाईँहरू माझमा मैले चाहिँ यो कुरालाई राख्न मैले चाहिँ प्रयास गरेको छु है। अब के गरेँ, अब यहाँ चाहिँ अब पुरै यहाँ चाहिँ प्रचार गर्दै थियो, हाम्रो चाहिँ हिन्दू धर्मको किताबहरू बेच्दै थियो। अब हाम्रो हिन्दू धर्म त अलि सबै प्राय नेपालीहरूले चाहिँ मान्छ है हिन्दू धर्मलाई। अब उहाँहरूले पनि मान्यो, मलाई चाहिँ खुसी लाग्यो। तर हामी नेपालीले पनि के गर्छौँ त, अब अर्कै धर्मतिर लागिहाल्छ है। तर के गर्नुपर्छ, आफ्नो धर्मलाई छोड्नु हुँदैन यार। हाम्रो धर्म हो, हाम्रो बाजे पुर्खाको देखि हो हाम्रो धर्म। हाम्रो बाजे पुर्खाले यही धर्मलाई चाहिँ, हिन्दू धर्मलाई चाहिँ मानिरहेको छ, मानिरहेको आइरहेको छ, हामीले पनि मानिरहेको छ। तर अब केही व्यक्तिहरूले चाहिँ अर्कै धर्ममा चाहिँ प्रवेश हुन्छ है, अब केही चाहिँ बेनिफिटको कारणले। तर हामीले चाहिँ आफ्नै धर्ममा चाहिँ लाग्नुपर्छ, मलाई चाहिँ लाग्छ है। आफ्नै धर्मलाई जोगाउनुपर्छ है। हिन्दू धर्म नै हो हाम्रो, हामीले चाहिँ हिन्दू धर्मकै नारा लगाउनुपर्छ है। सो गाइज, यति मात्रै। तपाईँहरूले चाहिँ भिडियो हेर्नु होला है, मैले चाहिँ फुल बनाएको छु भिडियो।
ग्रन्थ वेद पुराण उपनिषदलाई बुझेर यिनीहरू आज वैदिक सनातन धर्ममा आएका छन्। तपाईँहरूलाई थाहा छ यी विदेशीहरू पहिला के गर्थे? तपाईँहरू त खसीको मासु खानुहुन्छ, गाईको त खानुहुन्न नि। कमसेकम भैँसीको पनि अहिले कतिले खान थाले। तर यिनीहरू पहिला यस्ता विदेशीहरू विदेशमा त गाई मार्थे, गाई खान्थे, तर आज यिनीहरू गाईको पूजा गर्ने भए, गाईको गोमूत्र पान गर्ने भए, गाईको रक्षा गर्ने भए। त्यसैले यस्ता मान्छेहरू त भगवानको यस्ता परम भक्त हुन सक्छन् भने हामी हिन्दूहरू त आमाको गर्भबाटै वेदका ऋचाहरू सुनेर जन्मेका हौँ, घण्टाको आवाज सुनेर, शङ्खको आवाज सुनेर जन्मेका हौँ। त्यसैले हामीले अलिकति प्रयास गर्यौँ भने हामीले यसै जीवनमा भगवत प्राप्ति गर्न सक्छौँ। हेर्नुहोस्, यी विदेशी भक्तहरूले धमाधम हाम्रा ग्रन्थहरू वितरण गर्दैछन्। त्यसैले यो काम हाम्रो होइन र? त्यसैले हामीले यो भत्यापाटीमा यो ठाउँमा सत्सङ्ग कार्यक्रम पनि सुरु गरिसकेका छौँ। तपाईँहरूलाई बिउजाउनको लागि तपाईँहरू हाम्रो सम्पर्कमा आउनुहोस्। हामी तपाईँहरूलाई यसै जीवनमा भगवानको धामको ढोका खोल्ने वातावरण बनाइदिन्छौँ। सबैले मसँग दुई हात माथि उठाएर भन्नुहोस् त, सबैले दुई हात माथि उठाएर भन्नुहोस्, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण हरे हरे राम हरे राम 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 हरे हरे।
राधा माधव भगवान के, कृष्ण बलराम भगवान के, जगन्नाथ स्वामी बलभद्र सुभद्रा माई के।
जय। जय।
भगवान के, राष्ट्र भगवान श्री पशुपतिनाथ के, बुढा नीलकण्ठ शेष साई नारायण भगवान के, मुक्ति नारायण भगवान के, बागमती विष्णुमती इच्छुमती माई के, गंगा यमुना सरस्वती माई के, श्री धाम वृंदावन धाम के, अयोध्यापुरी धाम के, जगन्नाथपुरी धाम के, श्रील प्रभुपाद के, समस्त कीर्तिपुरका गौर भक्त वृन्दहरू के, निताई गौर प्रेमानन्दे।
जय। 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 जय।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हेलो गाइज, हेर्नु होला है राम्रोसित। सो गाइज, आजको ब्लग यही धर्म सम्बन्धी थियो है। कसैको मलाई चाहिँ अब भावनालाई ठेस पुर्याउनु थिएन है। जो चाहिँ म देखेँ त्यो चाहिँ मैले चाहिँ बोलेँ। तपाईँहरू नयाँ आउनुभएको छ त भने सब्सक्राइब नगरे पनि लाइक गरिदिनु होला है। हस् त, धन्यवाद।